दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्छौँ र त्यही विषयवस्तुहरूमाथि समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्त तरङ्गित भएको छ। विशेष गरी दुई विवादित छविका व्यक्तिहरूको अङ्कमालले राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ। पुरानाहरू अब बढारिने भए, सकिने भए, अस्तित्व नै समाप्त हुने भयो भन्ने चर्चा एकातिर छ भने अर्कोतिर व्यवस्था विरुद्धको आवाजहरू जुन किसिमले उठिराखेका थियो, अब यो व्यवस्था काम लाग्दैन, यो व्यवस्थाको निकास भनेकै यो व्यवस्था नफेरिकन मुलुकले निकास पाउँदैन, पात्र फेर्दैमा केही पनि हुनेवाला छैन। सुशीला कार्कीलाई पनि हेरिसकियो हैन, पात्र फेरेर हुन्थ्यो भने सुशीला कार्की लगायतका अहिले सिङ्गो मन्त्रीमण्डल नै नयाँ बनेको छ, पात्र फेर्दैमा हुन्थ्यो भने भइहाल्थ्यो। यो 35 वर्षमा थुप्रै पात्रहरू हेरियो। त्यसकारण यो व्यवस्थामा समस्या छ। यो व्यवस्था, यो समस्या, सबै समस्याहरूको जड नै यो व्यवस्था हो भनिरहँदा तर त्यो व्यवस्था विरोधी मुद्दालाई कुल्चिएर बालेन र रवि र कुलमान बीचको एकता अगाडि बढ्यो र अब मुलुक निर्वाचनमा होमियो भन्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। अब के साँच्चीकै यो संसदीय निर्वाचन फेरि समस्याको समाधान हो त? 84मा हुने संसदीय निर्वाचन 82मा लिएर के चाहिँ तात्विक भिन्नता हुन्छ, के चाहिँ मुलुकले निकास पाउँछ, मुलुकले पाउने भनेको के हो? केही मान्छेहरू सांसद बन्लान्, संसद छिर्लान्, मन्त्री होलान्, तर मुलुकले पाउने के हो भन्ने विषयमा किन बहस भइरहेको छैन? आजको आवश्यकता माथि किन बहस भइरहेको छैन? केवल सत्ता हत्याउने विषयमा मात्रै किन नयाँ भनेकाहरू पनि केन्द्रित भइरहेका छन्? किन उनीहरूको विषय देश बनाउने छैन? किन उनीहरूको प्राथमिकतामा देशको विषय छैन? किन उनीहरूको प्राथमिकतामा केवल मन्त्री प्रधानमन्त्री मात्रै छ? पुरानाहरूले जस्तै भागबन्डा गरेर उहाँहरूले एकता गर्नुभयो अर्को कुरा। र यो सँगै पश्चिमाहरूको डिजाइनमा देश जलाइयो भन्ने आरोप सुदन गुरुङहरूमाथि लागेर मुद्दा समेत दर्ता भइरहेको परिस्थितिमा हिजो बालेन शाहले पनि सुदन गुरुङ नभएको भए यो हुँदैन थियो भनेर उनलाई नै बधाई दिए। एउटी सुशीला कार्कीले जो सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँले जेठो छोरा भनेर सम्बोधन अस्ति नै गरिसक्नु भएको थियो। मुलुक कसले चलाउँदैछ, कहाँबाट सञ्चालित छन् यिनीहरू भन्ने मुख्य प्रश्न पनि उठेको छ। यिनै विषयवस्तुमाथि, यिनै प्रश्नहरूको नेराघेरामा रहेर, फेरिफेरीमा रहेर हामी संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ अधिवक्ता समेत रहनुभएका डाक्टर महेन्द्रजङ शाह। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ, कहाँबाट गरौँ भन्नुहोस् त? बालेन रविबाटै गरौँ। के हुँदैछ भन्नुहोस् त डाक्टर साहब, कसले चलाउँदैछ यो मुलुक?
होइन, अब सबै त्यो सुन्दर ब्याकग्राउन्ड जुन प्रस्तुत गर्नुभयो नि, त्यो सुन्दर ब्याकग्राउन्डमा चाहिँ नि मुलुकप्रतिको माया, चासो, चिन्ता एउटा व्यक्त भएको छ होइन। तपाईँलाई म एक दुईवटा कुराहरू भन्छु। जस्तो मैले बारम्बार दोहोऱ्याइरहेको एउटा शब्द चाहिँ क्रिमिनल गभर्नेन्स। विगत 35 वर्षबाट यो मुलुकमा क्रिमिनल गभर्नेन्स इस्टाब्लिस भयो। यसले एउटा सामान्य प्रकृतिको जग पनि बसेको छ। सुशीला कार्की त्यही क्रिमिनल गभर्नेन्सको चाहिँ उत्पादन हो। सुशीला कार्कीलाई तपाईँहरूले त आज देख्नुभयो, हामीले हिजो पनि देखेका हौँ र उहाँको किताब पनि पढेका छौँ, उहाँको न्याय भन्ने किताब पढेका छौँ र विश्वेश्वर प्रसाद कोइरालाले बनारसमा बस्दा उहाँलाई घरबाट निकालेको चर्चा पनि त्यहाँ एकचोटि हेर्नुहोला। यसले के देखाउँछ भन्नुहुन्छ भने उहाँको ब्याकग्राउन्ड देखाउँछ। अर्को मैले तपाईँलाई विश्व राजनीतिमा विशेष गरिकन 1970को दशकमा लेटिन अमेरिकामा जहाँ क्रिमिनल गभर्नेन्स थियो, करप्सनहरू थियो, अनि टोले गुन्डाहरू, टोले क्रिमिनलहरू विशेष गरिकन अफिनहरू, कोकिनहरूको जुन व्यापार व्यवसाय गर्थे, तिनीहरूको जुन जगजगी थियो नि, हो त्यो कन्टेस्टमा आज हामी त्यो कन्टेस्टमा छौँ। त्यस कारणले क्रिमिनल गभर्नेन्सको जगमा जो आफूलाई पोलिटिसियन भन्छन् अथवा आफूलाई चाहिँ के अरे तपाईँ चाहिँ राजनीतिको पात्रका रूपमा परिभाषित गर्छन्, ती वास्तवमै राजनीति गर्दैनन्। तिनीहरूले गर्ने क्रिया जुन छ त्यसलाई चाहिँ फिक्टम प्याक्टम भनिन्छ। फिक्टम प्याक्टम त्यो भनेको के हो भने फेक, त्यो यिनीहरूको गलत दूषित फेक त्यो किसिमका एग्रिमेन्टहरू गर्ने अनि फेकहरूको बिचमा मिलाप हुने, त्यसले त्यो किसिमको स्थापना हुँदैन। प्याक्टम फिक्टम त्यो याद गरिराख्नुहोस् तपाईँले, त्यो एउटा विषय। त्यसैको जगमा अर्को के विषय इस्टाब्लिस हुन्छ भने अर्को चाहिँ एउटा शब्दावली छ जो जस्तो क्रिमिनल लिडरसिप इस्टाब्लिस हुन्छ नि जब, त्यो क्रिमिनल लिडरसिपलाई के भन्छन् भने ping, PIN pin, KING king, पिङ्किङ।
पिङ्किङ।
यो पिङ्किङहरू जुन छ नि त्यो धेरै यो पिङ्किङहरूको बारेमा हामीले चर्चा गर्नु हुँदैन। बरु तपाईँहरूले चर्चा गर्न साँच्चै खोजेको हो भने एक दुईवटा कुराको चर्चा गर्नुपर्छ। जस्तो कृष्णप्रसाद भट्टराई राजनीतिक रूपमा जनता अथवा नागरिकका हिसाबले हामीले हेऱ्यौँ भने कृष्णप्रसाद भट्टराईहरूको एकचोटि चर्चा गर्दा उपयुक्त हुन्छ। अनि तपाईँले साँच्चै शासकका रूपमा के अरे चर्चा परिचर्चा गर्न लाग्नुभयो भने राजा महेन्द्रको चर्चा गर्दा हुन्छ। यो के अरे तपाईँको चाहिँ 20औं शताब्दीको कन्टेस्टमा, 21औं शताब्दीको पूर्वार्धको कन्टेस्टमा चाहिँ नि राजा महेन्द्रलाई चाहिँ चर्चा गर्दा हुन्छ। अलि अगाडि 19औं शताब्दीको तपाईँहरूले चर्चा गर्नुभयो भने पृथ्वीनारायण शाहहरूको विषयमा चर्चा गर्दा हुन्छ। होइन, यो बियोन्ड the चाहिँ स्टेट टेरिटोरीभन्दा बाहिर गयो भने कहिलेकाहीँ के अरे तपाईँको चाहिँ नि महात्मा गान्धीहरू, नेसनल मण्डेलाहरू, मार्टिन लुथर किङहरू, यी विषयहरूमा चर्चा गर्दा उपयुक्त हुन्छ। त्यस कारणले मैले तपाईँलाई के भने भन्नुहुन्छ भने एउटा निश्चित चाहिँ के हो भने लुसिफर र मुसिफरहरू। मुसिफर भनेको तपाईँहरूलाई अलिक अप्ठ्यारो भयो होला, जस्तो यसको प्रतिनिधित्व चाहिँ बाबुराम भट्टराईहरू गर्छन्। मुसिफर भनेको कस्तो भने एउटा चाहिँ तपाईँको सङ्गीतमा अन्तिमको लय हुन्छ नि, त्यो लय मिलाउने, जस्तो कहिले बालेनका घर ढुक्न गएको छ, भुक्न गएको छ, त्यहाँ गएर ढुकेको छ, त्यहाँ भुकेको छ। कहिले चाहिँ हर्क साम्पाङ कहाँ जान्छ, त्यहाँ ढुक्छ, त्यहाँ भुक्छ। कहिले चाहिँ रवि लामिछानेसँग जान्छ, त्यहाँ ढुक्छ, त्यहाँ भुक्छ। कहिले चाहिँ अर्को कोही नयाँ निस्क्यो भन्छ, त्यहाँ जान्छ, ढुक्छ, त्यहाँ भुक्छ। यो मुसिफरहरू त्यो एउटा शैतानी जुन के अरे राजनीतिक शैतानीका रूपमा स्थापित भएका चाहिँ शैतानहरूमा गएर चाहिँ मुसिफरहरू ढुक्ने र भुक्ने जुन क्रिया छ नि, त्यसले मुलुकको भविष्य चाहिँ तपाईँले भने जस्तै हो। म धेरै चर्चा गरिनँ। तपाईँले लुसिफरहरू र मुसिफरहरू, आला राजावादी र बासी, करेक्सन मैले आला अपराधी र बासी अपराधीहरू, यिनीहरूको संयोजन, यिनीहरूको फ्युजन, यिनीहरूको अन्तर्घुलन, यिनीहरूको अन्तर्सम्बन्ध जुन छ नि, त्यसले मुलुकको भविष्य चाहिँ तपाईँले भने जस्तै हो
भनेको लुसिफर र मुसिफरहरूकै रजगज छ होइन अहिले नेपालमा।
छ। होइन, यसले मुलुक, मैले तपाईँलाई यो लेखेरै पनि दिन्छु, जुन यिनीहरू देशै रहँदैन कि अरू खतरा कुरा गर्नु, तपाईँ हामी नै रहँदैनौँ नेपाली,
अब मुलुकलाई हुने खतरा यिनीहरूबाट के भन्नुहोस्, त्यति खतरा छ, तर तिनीहरूलाई नै आशाको किरण भनिराखेका छन् अहिले।
त्यति खतरा छ। तपाईँले अहिले म तपाईँलाई एउटा अर्को पनि खुलासा के गरिदिन्छु भन्नुहुन्छ भने अहिले मन्त्री र प्रधानमन्त्री भएका जुन जुन मान्छेहरू छन् नि, तिनीहरूको योग्यता, तिनीहरूको क्षमता, तिनीहरूको कार्यदक्षता त्यो मन्त्रालयको कार्यालय सहयोगीभन्दा तल्लो छ। जसका कारणले आज बिहान मैले एउटा के अरे भिडियो हेर्दै थिएँ, पछि मैले त्यसलाई भेरिफाई पनि गरेँ। तपाईँको ठगी लामिछानेका 9वटा मुद्दा रहेछन् त्यो मेरील्यान्डमा।
अमेरिका मैले पनि हेरेँ त्यो भिडियो,
म अहिले त्यो फेसबुकमा मैले त्यो पनि हेरेँ हो, त्यसमा चाहिँ 3वटा जति ओपेन रहेछन्।
अहिले पनि चलिराख्या
ती सबै मुद्दा फेरि पैसासँग सम्बन्धित
आर्थिक कारोबारसँग सम्बन्धित।
छन्। अनि यहाँ सबै सहकारी ठगसँग सम्बन्धित छ। यहाँ अरू धेरै विषय आएको छैन, जस्तो मलाई व्यक्तिगत रूपमा पनि थाहा छ, जस्तो तपाईँको चाहिँ चेक च्यातेको त्यो विषय पनि थाहा छ जाउलाखेलतिर, अरू धेरै विषयहरू थाहा छन् मलाई, बुझ्नुभयो भएन? तर त्यो विषय मैले अझ अर्को भिडियो पनि आएको छ, फेरि अरू विषयहरू पनि आएछन्। के भने यो त्यो ठगी लामिछाने चाहिँ यहाँ गृहमन्त्री हुँदाखेरि अमेरिकामा त्यसको कारोबार भएका विषय एउटा केन्द्रीय सदस्य जो चाहिँ त्यहाँ पनि त्यो फाइनेन्सियल इस्युमा चाहिँ के अरे तपाईँको चाहिँ मुद्दा चलेका व्यक्तिहरूको पनि चर्चा आएको छ। अब यी व्यक्तिलाई चाहिँ देवत्वकरण गरेर देवताको भूमिकामा राख्यो भने मुलुक कहाँ जान्छ?
रवि बालेनहरूलाई त एक ठाउँमा छोडौँ, तर समस्या त जनता देखियो क्या, फेरि तिनीहरूलाई नै समर्थन गरिराखेका छन्।
हो अब के छ भने तपाईँले बहुत सान्दर्भिक प्रश्न गर्नुभयो, के गर्ने अब भने अबबाट मैले हिजो एकजना मित्रलाई यो विषय पनि भने, अबबाट के गर्ने भने त्यो विषय हाम्रो चेतनाबाटै डिलिट गरिदिने, के समाप्त गरिदिने।
हाम्रो कुराकानीबाट पनि त्यो हाम्रो मुखबाट त्यस्ता पातकहरूको विषयमा चाहिँ चर्चा परिचर्चाको विषय नै नबनाउने। तपाईँहरूले हामीहरूले चर्चा र परिचर्चाको विषय के बनाउने भने यो मुलुकलाई कसरी यो स्वर्णिम युगतिर लिन सकिन्छ, यो मुलुकलाई कसरी परिवर्तन गर्न सकिन्छ, यसलाई रूपान्तरण कसरी गर्न सकिन्छ, विकास कसरी गर्न सकिन्छ, आम जनतामा चाहिँ त्यो के अरे तपाईँको चाहिँ त्यो चेतना कसरी चाहिँ स्थापित गर्न सकिन्छ भन्ने तर्फ केन्द्रित गऱ्यौँ भने मुलुकको भविष्य छ, मुलुकको भविष्य छ। नत्र चाहिँ नि हामीले यही विषय तपाईँ हामीले जुन प्रश्न सुरु गऱ्यौँ न, के अरे लुसिफरहरूको सम्झौताका बारेमा चर्चा गर्ने, मुसिफरहरूको हरकतका बारेमा चर्चा गर्ने, कोशी गण्डकी र के अरे महाकाली बेच्नेहरूको चर्चा गर्ने, अधिकांश नेकपा एमालेका नेताहरूको घर महाकाली सन्धिको वरिपरि बनेको छ, अधिकांशको। बुझ्नुभयो भएन? हिजो के अरे खान नपाएर क्रान्ति गर्छु भनेर हिँडेको त्यो प्रचण्ड 17,000 मान्छे विदेशीको भूमिमा बसेर 17,000 नेपालीलाई चाहिँ मारेर आफू यमराजको रूपमा साबित भयो। परिणाम के भयो? विश्वमा कुनै पनि पुँजीपतिहरूको भुँडी प्रचण्डहरूको भुँडी जस्तो छैन। तपाईँले केपी ओलीको भुँडी हेर्नुहोस् त, ऊ कम्युनिस्ट भन्छ आफूलाई। केपी ओलीको भुँडी हेर्नुहोस्, प्रचण्डको भुँडी हेर्नुहोस्, बाबुरामको चाहिँ भुँडी हेर्नुहोस्, बाबुरामको भुँडी
यो त अलिकति भएन, उनीहरूले मोटाउन शारीरिक रूपमा मोटाउन त पायो नि।
होइन, मोटाउने होइन, क्रान्ति गर्ने हुन्छ नि। क्रान्तिसँग के अरे शरीरको पनि सम्बन्ध हुन्छ, शरीरको पनि सम्बन्ध हुन्छ, बुझ्नुभयो कि नि? गीत गाउने बेला सर्वहारा अधिनायकत्वको गीत गाउने, भुँडी पनि सर्वहारा अधिनायकत्वको प्रतिनिधित्व गर्ने भुँडी हुनु परेन। अमेरिकाको डोनाल्ड ट्रम्पले लाउने घडीभन्दा प्रचण्डले लाउने घडी चाहिँ नि महँगो छ।
महँगो।
प्रचण्डले लाउने जुत्ताभन्दा डोनाल्ड ट्रम्पले लाउने जुत्ताभन्दा प्रचण्डले लाउने जुत्ता महँगो छ।
अनि त्यो त गिफ्ट दिया हो भन्छन् भन्नेहरूले अब
होइन, दिए पनि, गिफ्ट दिए पनि। अझ अर्को एउटा के रहेछ भने राजा महेन्द्रको बारेमा, यता सुन्नुहोस्, राजा महेन्द्रको बारेमा चाहिँ एकजना खगेन्द्र बहादुर गुरुङ हो कि समथिङ केले एउटा टेलिग्राममा चाहिँ एउटा लामो आलेख लेख्नु भएको छ।
लाउन चाहिँ सुहाउँदैन भन्ने हो।
त्यहाँ चाहिँ यो सायद मेरो विचारमा यो टेलिभिजनको एउटा अन्तर्वार्ताकार हुनुहुन्छ नि, समथिङ के भण्डारी भन्ने हो, उहाँले पनि त्यहाँ लेख्नु भएको छ क्या।
जीवराम भण्डारी।
त्यहाँ लेखेपछि त्यहाँ अङ्ग्रेजीमा लेखिएको छ, कम्युनिस्टहरू कहिले पनि ट्याक्सी चढ्दैनन् भन्ने लेखिएको छ। राजा महेन्द्रले र माओसँग छलफल हुँदाखेरि राजा महेन्द्रले भनेको, माओले भनेको विषय के रहेछ भने कम्युनिस्टहरू कहिले पनि ट्याक्सी चढ्दैनन् भनेछ।
र यहाँ प्राडो चढ्छन्, करोडौँका गाडी चढ्छन् यहाँ।
अब हेर्नुहोस् है, अब हामीले ती विषयको चर्चा गऱ्यौँ, उत्खनन गऱ्यौँ। जस्तो तपाईँ हामीले कसको बारेमा चर्चा गर्ने? राजा महेन्द्रको बारेमा चर्चा गर्ने। राजा महेन्द्रका कारणले यो मुलुक संयुक्त राष्ट्रसङ्घको सदस्य भयो। हेर्नुहोस् है, रसिया आएर बाटो बनाइदियो, अमेरिका आएर बाटो बनाइदियो, बुझ्नुभयो भएन? जापानले आएर सिमेन्ट फ्याक्ट्री खोलिदियो। चाइनाको के भूमिका र इन्डियाको के भूमिका र, त्यो एउटा विषय। अर्को विषय त्यति बेलाको त्यो शीत युद्धको समयमा मुलुकको पैमान र स्वाभिमान छ नि, पैमान र स्वाभिमान। अमेरिकाको राष्ट्रपति एयरपोर्टमा आएर राजा महेन्द्रलाई स्वागत गर्ने बनाइदियो। उसले खोलेका रोजगारीका नाममा उसले खोलेका उद्योग धन्दा, उहाँले खोलेका उद्योग धन्दा कल कारखानाहरूको विषयमा एकचोटि चर्चा गरौँ बरु। अनि मुलुक के हुन्छ भने एउटा निश्चित गन्तव्यमा पुग्छ। तपाईँ हामी त के का बारेमा चर्चा गर्छौँ भने अमेरिकाको मेरील्यान्डमा 9वटा मुद्दा छन्, 3वटा मुद्दा खुलाइ छन्, अनि यहाँ चाहिँ सबै अदालतमा सहकारी ठगको बारेमा मुद्दा चलेको छ।
होइन, अहिले चर्चा उनीहरूकै भइरहेको छ नि त नेपालमा, चर्चाको केन्द्रमा उनीहरू छन्, अबको आशाको केन्द्र उनीहरूलाई भन्छन् नेपाली जनताले।
अनि होइन, यसो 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 कहिले कहिले होइन, कहिलेकाहीँ के हुन्छ भने होइन हो होइन, यसो यसो जनताले होइन, त्यो अपराधीले के विषयलाई चर्चामा ल्यायो भन्ने कुरामा हामीले ध्यान दिनु हुँदैन क्या। तपाईँ हामीलाई त भन्यौँ नि त, मैले त तपाईँहरूको परिभाषै गरेको छु। तपाईँहरू त उत्तर आधुनिक कालको उज्यालीकरणको प्रवाह हो है, तपाईँहरू त्यो प्रवाहीकरण गर्नुहोस् है भन्ने। जस्तो तपाईँको चाहिँ म ती पात्रको त नाम लिन्न, नववादीहरूले पनि यी बासीहरूको चर्चा गर्ने भयो भने ती मान्छेको तपाईँ हामीले चर्चा गर्नु हुँदैन क्या। अब यिनीहरूको योग्यता भनेको त नववादीहरूले नै चर्चा गर्ने भयो क्या, जो पोलिटिकल्ली स्खलित छन्, पोलिटिकल्ली समाप्त छन्, जसको वैचारिक रूपमा तिनीहरू यति स्खलित छन् कि त्यो चर्चै नगरौँ। जस्तो बाबुरामजीको ऋतु परिवर्तन भए जस्तो पार्टीको विचार परिवर्तन हुन्छ, त्यस्ता स्खलित मान्छेहरूको तपाईँ हामीले चर्चा नगरौँ। के अरे तपाईँको चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टी, त्यसको संरचना हेर्नुहोस् न, पतञ्जलि, क्यान्टोनमेन्ट र नागराज।
नागराज।
अब त्यहाँ त्यो वामदेव गौतमको तपाईँले थाहै पाउनु भएको छैन। एकचोटि भैँसेपाटीतिर घर गएर हेर्नुहोस् त, यतापट्टिको आफ्नो घरको बाहिरपट्टि के टाँस्न लगाएछ भने त्यो जेन्जीको बेला यो घरका घरबेटीहरू अमेरिका हुनुहुन्छ भनेर आफ्नो घरको अगाडिपट्टि लेख्न लागेछ। वामदेव गौतम आफ्नो घरमा त्यो लेख्न लागेछ।
अमेरिका हुनुहुन्छ।
अब भीम रावलको के चर्चा गर्नुहुन्छ? राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्तावको चर्चा गर्दै थियो, अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ नि चर्चा गर्दै हिँडेको छ। त्यस कारणले के हो भने अब यो डिस्कोर्सबाट यसलाई चाहिँ पोलिटिकल डिस्कोर्सबाट छ नि, त्यो डिस्कोर्सबाट यो चाहे तपाईँको 35 वर्षको पातकता होस्, चाहे चाहिँ आला अपराधीहरूले गरेका चाहिँ अपराधजन्य हरकतको सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च अदालत जलाउनेदेखि लिएर त्यो ती चर्चा परिचर्चा हामीले गरिदियौँ भने मात्र तिनीहरूको चाहिँ प्रियता बढ्ने हो क्या।
भनेको बालेन, रवि र कुलमानको एकताले मुलुकलाई निकास दिँदैन, तपाईँको निष्कर्ष
हजुर, कल देश समाप्त हुन्छ 5 दिनपछि,
समाप्त हुन्छ अबको 5 दिनपछि।
त्यो उनीहरू सत्तामा आएको 5 दिनपछि यदि आयो भने, नेपाली जनताले त्यो ल्यायो भने तिनीहरू आएको 5 दिन पछाडि यो मुलुक लगभग लगभग समाप्त हुन्छ।
ए, उनीहरू सत्तामा पुगेको 5 दिनपछि। तर सबैलाई डर उनीहरूकै भयो होइन? त्यसो भए पुराना दलको पनि तारोमा उनीहरू छन् निशानामा, तपाईँको निशानामा पनि उनीहरू,
होइन, यसो होइन, यता सुन, होइन त्यो होइन, हामी स्वाभिमानका अगाडि, सुन्नुहोस्, स्वाभिमानका अगाडि दासहरूको डर हुँदैन, बुझ्नुभयो नि?
डराएको त उनीहरूदेखि देखियो।
अभिमान र पैमान स्वाधीनताका अगाडि दासहरू र दलालहरूको डर हुँदैन, बुझ्नुभयो नि? म तपाईँलाई एउटा घटना भन्छु। बेलायतका राजा चार्ल्स प्रथमलाई मृत्युदण्ड दिँदाखेरि उनले के भनेका थिए भने, ए अरूले म यो चिसोले कामेको हुँ, डरले कामेको होइन, तर अरूले मलाई चाहिँ यो डरले काम्यो भन्ने देख्छन्, त्यस कारण मलाई जकेट ल्याइदेऊ भनेर जकेट लाएर मृत्युवरण गरेका थिए। स्वाभिमान र पैमान भनेको विषय त्यो हो। इतिहासमा उनलाई मृत्युदण्ड दियो, तर बेलायतको राज संस्था आजका दिनमा पनि जति बेला चाहिँ बेलायतको राज संस्था जति अलोकप्रिय थियो नि, आज त्यत्तिकै लोकप्रिय रूपमा स्थापित भएको छ। स्वाभिमान र पैमान भनेको त्यो हुन्छ। त्यस कारण हामी छ नि, हामी कसैसँग डराउँ?
जस्तो डाक्टर साहब मैले
यी त थोरै म बोलौँ, यिनीहरू त भुस्याएर न हुन्, अर्काले कलो दिएको, जुन दिन यिनको कलो काटिन्छ त्यस दिनको यिनको के अरे पेट भरिन्न, बुझ्नु भएन?
यहाँलाई
अहिले जुन दिन कलो दिन छोडे नि त्यही दिन पिटिएका हुन्।
भनेको तपाईँको निष्कर्ष बालेन, रवि, कुलमानहरू पश्चिमाहरूको डिजाइनमा मिलेका हुन्, यसमा दुई मत छैन नि तपाईँको।
त्यसैले यिनीहरू जसले कलो दियो त्यसैको, किन हामी यता सुन्नुहोस् है, एउटा अर्को कुरा हामीले के विचार गर्नुपर्छ भने, तपाईँहरूले विचार गर्ने नगर्ने त्यो तपाईँहरूको विचारको विषय हो। हामीले के विचार गर्नुपर्छ भने तपाईँहरूको अगाडि उपस्थित हुँदाखेरि एउटा केही निश्चित मापदण्डहरू हुन्छ। ती मापदण्डहरू केले भने शास्त्रले गभर्न गरेको हुन्छ क्या, चाहे त्यो कानुन शास्त्रले गभर्न गरेको होस्, चाहे राजनीतिक शास्त्रले गभर्न गरेको होस्, चाहे कूटनीतिक शास्त्रले गरेको होस्, चाहे समाजशास्त्रले, चाहे न्याय के अरे तपाईँको चाहिँ मानव शास्त्रले। त्यस कारण हामी के भनिदिन्छौँ भने एउटा कुनै मित्र राष्ट्रको बारेमा, मित्र राष्ट्रका बारेमा त्यो तपाईँहरू मार्फत चाहिँ के अरे फलानु मित्र राष्ट्रका कारणले, फलानु छिमेकी राष्ट्रका कारणले फलानाहरू चाहिँ यो भूमिका निर्वाह गरेका छन् भने कहिलेकाहीँ कूटनीतिक मर्यादा चाहिँ उल्लङ्घन हुन्छ, बुझ्नुभयो होइन? त्यस कारण मैले त्यो देश भनिनँ, देश डराउने होइन, होइन म हामीले भन्यौँ त्यो मर्यादा सार्वजनिक होइन।
अनि त्यति भन्न डराएपछि अनि के को राष्ट्रवाद भयो त?
तपाईँ हामीले बुझाउने, तपाईँले बुझाउने, मैले बुझ्ने, मैले बुझाउने, तपाईँले मलाई बुझाउने, त्यो विषय तपाईँको र मेरो विषय हो। अर्को विषय के हुन्छ भने कहिलेकाहीँ डराएको विषय होइन है, फेरि यो मर्यादा, मैले तपाईँको इज्जत राखिदिएँ, तपाईँसँग लडिनँ भने म तपाईँसँग हारेको होइन नि, हारेको होइन नि, त्यो अर्थमा बुझ्नु हुँदैन। तर मैले भन्न खोजेको के हो भने हरेकको चाहिँ एउटा के अरे इज्जत, प्रतिष्ठा, मान सम्मान, इभन शत्रुै भए पनि त्यसको राखिदिनुपर्छ।
मैले डाक्टर साहब तपाईँलाई जस्तो डाक्टर महेन्द्रजङ शाहले म राष्ट्रवादी हुँ भनेर करार गर्दै गर्दा होइन, देशभक्त हुँ भनेर करार गर्दै गर्दा जसरी अहिले उहाँहरूमाथि तपाईँले पनि लगाउनु भयो स्वयं यो देश नै नरहने परिस्थितिमा मुलुक अगाडि बढ्दैछ, त्यो डिजाइन हुँदैछ भन्दै गर्दा होइन, त्यो डिजाइनका विरुद्धमा बोल्न के आपत्ति भयो, के डर लाग्यो?
होइन, म यसको विषयमा म तपाईँलाई भनिदिन्छु, के भन्छु भने अर्जेन्टिनादेखि जाम्बियासम्मका जतिवटा देशहरू छन् नि,
तपाईँले त साङ्केतिक विरोध गरे जस्तो गर्नुहुन्छ क्या।
होइन साङ्केतिक होइन, त्यो सभ्य विरोध भनौँ न यसलाई, साङ्केतिक होइन, सभ्य विरोध गरेको भनेर त्यसरी बुझौँ। अनि अर्जेन्टिना र जाम्बियासम्म छ नि, हरेक देशले चाहिँ मेरा नेसनल इन्ट्रेस्टहरू के हुन् भन्ने आइडेन्टिफाई गरेका छन्, बुझ्नुभयो? मेरो नेसनल इन्ट्रेस्टहरू के के हुन्, मेरो नेसनल इन्ट्रेस्ट यो हो र यो इन्ट्रेस्टलाई चाहिँ स्टेटको चाहिँ यो इलिमेन्टबाट गेन गर्छु भन्ने कुरामा उनीहरू क्लियर छ।
यो मुलुक मात्रै विगतको 35 वर्षको पातकताले के स्थापित गरिदियो भन्नुहुन्छ भने यो मुलुकको नेसनल इन्ट्रेस्ट नै आइडेन्टिफाई भएन। यो मुलुकको फिलोसफी अफ नेसन, यो देशको दर्शन के हो, त्यो दर्शन नै इस्टाब्लिस हुन सकेन। अनि त्यसपछि कस्तो भयो भन्नुहुन्छ भने जस्तो त्यसै मध्येमा नेसनल इन्ट्रेस्टका इलिमेन्टहरूमा जस्तो तपाईँको चाहिँ कूटनीतिक आउँछ, सैनिक सङ्गठन आउँछ, इकोनोमिक आउँछ, लिगल आउँछ, पोलिटिकल आउँछ, इन्भाइरोमेन्टल आउँछ। त्यो इलिमेन्टलाई चाहिँ डेलिभर गर्ने निकाय छ नि, डेलिभर गर्ने निकाय तिनीहरूको आइडेन्टिफाई नै भएन। कस्तो तपाईँको चाहिँ फर इक्जाम्पल मैले तपाईँलाई के भने कूटनीतिक अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय स्टेटको के हो भन्नुहुन्छ भने आफ्नो नेसनल इन्ट्रेस्ट गेन गर्नका निमित्त प्राप्त गर्ने विषय भनेको डिप्लोमेसी हो, कूटनीतिक हो। कूटनीति होइन, कूटनीति के अरे जस्तो राजदूतकै विषयमा त्यसको प्रतिनिधित्व राजदूतले गर्छ। राजदूत कस्तो निकालिदिने भने मेन पावरको दलाललाई ल्याएर कतार र खाडीको मुलुकको राजदूत बनाइदिने, भतिजोलाई ल्याएर अस्ट्रेलियाको राजदूत बनाइदिने, बुझ्नु? कहीँ पनि बिग्न नसकेको, कहीँ न चुनाव लड्न सक्छ न के अरे तपाईँको चाहिँ मन्त्री हुने योग्यता छ, त्यसलाई ल्याएर राजदूतको कोटामा हालिदिने। हेर्नुहोस् है, त्यो 35 वर्षको जुन पातकता छ नि त्यसले हाम्रो कूटनीति मात्र होइन, एज अ होल नेसनल इन्ट्रेस्टका इलिमेन्टहरू इस्टाब्लिस गर्न सकेन। मैले अलिकति यो विषय डेभिएट भएको छ, मलाई जानकारी छ त्यो विषय। जस्तो तपाईँको प्रश्नमा म के आएँ भन्नुहुन्छ भने अर्जेन्टिनादेखि जाम्बियासम्म, एदेखि जेडसम्म भनेको हुँ है मैले, एदेखि जेडसम्मका जतिवटा देशहरू छन् नि तिनीहरूको नेसनल इन्ट्रेस्ट छ। जस्तो अहिले तपाईँले भर्खरै तपाईँले के थाहा पाउनुभयो होला मलाई लाग्छ भने चिनले, भारतले र अमेरिकाले आफ्ना चाहिँ राजदूतहरू फिर्ता बोलायो, बुझ्नुभयो भएन?
हो,
उनीहरूका के के नेसनल इन्ट्रेस्ट थिए भन्ने कुरा त्यो सम्बन्धितलाई थाहा जानकारी हुने विषय हो। तर तपाईँ हामी के अनुमान लगाउन सक्छौँ भन्नुहुन्छ भने अमेरिका अहिले के चाहन्छ भन्नुहुन्छ भने अमेरिकाको अहिले पनि सुप्रिमेसी जीवित भइराखोस् भन्ने चाहन्छ। विश्वमा अमेरिका मात्र त्यस्तो देश हो जो देश जुन दिन जन्मियो त्यही दिनबाट आजका मितिसम्म के अरे सुपर पावरको रूपमा इस्टाब्लिस छ। त्यो सुप्रिमेसी अझै के अरे शताब्दीौँ शताब्दीसम्म जमाइराख्ने उसको नेसनल इन्ट्रेस्ट के भयो, उसको नेसनल इन्ट्रेस्ट के भयो भने अमेरिकन सुप्रिमेसीलाई सदैव कायम गर्ने, मेन्टेन गर्ने, कायम गरेर राख्ने उसको एउटा नेसनल इन्ट्रेस्टको एउटा विषय, महत्त्वपूर्ण विषय त्यो भयो होला।
जमाइराख्न चाहन्छ उसले, कायम राख्न चाहन्छ।
जस्तो चाइनाको विषय योभन्दा थोरै समय अगाडिपट्टि संसारमा धेरै जनसङ्ख्या भएको, धेरै गरिब भएको त्यो किसिमको अवस्था भएको थियो। तर अहिले जुन इकोनोमिक डेभलपमेन्ट छ, जो त्यो देङ साओपिङको क्यापिटलिजमको जुन कन्सेप्ट छ त्यसले चाहिँ चिनलाई जहाँ पुर्यायो अब अमेरिका चाइनिजहरूको इन्ट्रेस्ट के हुन्छ भने अब चाइना कसरी सुपर पावरका रूपमा इस्टाब्लिस हुने त्यो विषय चाइनाको नेसनल इन्ट्रेस्ट हुनसक्छ। अनि इन्डियाको चाहिँ नेसनल इन्ट्रेस्ट के हुनसक्छ? म अहिले चाहिँ संसारको यो पोजिसनमा छु, मेरो इकोनोमिक कन्डिसन यो छ, मेरो जनसङ्ख्या यो छ, भूगोल यो छ, म यस कन्टेस्टबाट चाहिँ नि के अरे मेरो नेसनल इन्ट्रेस्ट चाहिँ नि चाइनालाई कसरी जित्ने, के अरे अमेरिकाको पोजिसनमा कसरी आउनु बन्ने त्यो हुनसक्छ।
अरूभन्दा कसरी शक्तिशाली बन्ने
तर यहाँ भुसियाहरूलाई चाहिँ नि के अरे तपाईँको चाहिँ 35 वर्षका दलालहरूले के गरे भने हाम्रो नेसनल इन्ट्रेस्ट के हुनसक्छ, जस्तो फर एक्जाम्पल मेरो नेसनल इन्ट्रेस्ट के हुनसक्छ, यो पूर्वीय दर्शनको ओरिजिनेट कन्ट्री हो, पूर्वीय दर्शन यो मुलुकबाट स्थापित भयो। इतिहासको पैमान, स्वाभिमान, विश्वको सबैभन्दा पुरानो देश हो। म विश्वमा अहिले पनि म त्यो पुरानो देश हो भनेर भन्ने कुरा स्थापित गर्न चाहन्छु, त्यो एउटा नेसनल इन्ट्रेस्ट हुनसक्छ। अर्को दार्शनिक रूपमा म विश्वको सबैभन्दा पुरानो एउटा दर्शन इस्टाब्लिस गर्ने देश हो। वेदव्यासहरूले त्यो योगदान गरे, लेखियो व्यासहरू, विभिन्न ऋषिमुनिहरूले विभिन्न पुराणहरू लेखे। महाभारत र रामायणसँग हाम्रो के अरे प्रत्यक्ष रूपमा सम्बन्ध छ। विश्वको सबैभन्दा सभ्य र भव्य लडाइँ महाभारतको लडाइँ हो आजका मितिसम्म त्यो किसिमको भव्य र सभ्य लडाइँमा। त्यस कारण इतिहासको पैमान र स्वाभिमान यो मुलुकको नेसनल इन्ट्रेस्ट हुनसक्छ। त्यसको प्रतिबिम्ब कसले बोक्छ, त्यसको प्रतिबिम्ब कसले बोक्छ भन्दाखेरि त्यसको प्रतिबिम्ब त शाहवंशले बोक्छ। त्यस कारण यो मुलुकको राज संस्थाको कायम गरिराख्ने विषय नेपालको नेसनल इन्ट्रेस्टको एउटा के अरे विषय हुन सक्दछ।
भनेको तपाईँले भनेको यो हाम्रो देशको नेसनल इन्ट्रेस्ट चाहिँ शाह वंशलाई निरन्तरता दिने हुनुपर्छ
हो दिने दिने त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, एउटा हुनसक्छ होइन।
एउटा।
त्यसपछि अर्को विषय, आज हामी संसारका सबैभन्दा गरिब देशका के अरे हामीसँग तुलना गर्दाखेरि तपाईँलाई लाज लाग्ला। नाइजरको तुलना हुन्छ, बुर्किना फासोको तुलना हुन्छ। अहिले बुर्किना फासो त त्यो क्याप्टेनले लिइसकेपछि त्यसको रूपान्तरण नै अर्कै भइराखेको छ। तपाईँको चाहिँ के अरे अस्तित्व जेन्जी आन्दोलन भएका देशहरू, त्यो एउटा चाहिँ नि
श्रीलङ्का, बङ्गलादेश,
होइन, त्यो उतैतिरको देश हो।
ए
त्यो अहिले श्रीलङ्का, अहिले बङ्गलादेशसँग हाम्रो तुलना हुन्छ, अफगानिस्तानसँग हाम्रो तुलना हुन्छ। हाम्रो अब के हो, हाम्रो अर्को इन्ट्रेस्ट के हुनसक्छ, हामी 21औँ शताब्दीको जगमा कसरी पदार्पण गर्ने, त्यो मेरो नेसनल इन्ट्रेस्ट हुनसक्छ। त्यसका लागि मैले नेसनल इन्ट्रेस्टका इलिमेन्टहरू कसरी परिचालन गर्ने, बुझ्नुभयो भएन? हो, यो विषय हुनसक्छ, हुनुपर्छ। तर मैले के अघि तपाईँले भनेकै प्रश्न मैले किन भनिनँ भने यहाँ अहिले कस्तो भएको छ भन्नुहुन्छ, मैले त्यो शब्दावली र त्यो उदाहरण तपाईँ र मेरो संवादमा म त्यो उदाहरण दिन सक्दिनँ, त्यति निज प्रकृतिको उदाहरण मसँग याद छ। अहिले विश्वको के अरे राजनीतिको क्रीडास्थल
नेपाल बन्दैछ,
बन्दैछ। जाम्बियाको पनि यो मुलुकबाट नेसनल इन्ट्रेस्ट छ, फुलफिल गर्न पाउँछु भन्ने नेसनल इन्ट्रेस्ट होला, अर्जेन्टिनाको पनि होला, मेक्सिको पनि होला। तर अहिले हामीले के बनायौँ भन्नुहुन्छ, तपाईँले जस्तै यहाँ त कस्तो किसिमको शासकीय योग्यता निर्माण भयो तपाईँको भने भुसियाको के शासकीय योग्यता हुन्छ? अब मैले तपाईँले कुन देशको छ भनेर प्रश्न गर्नुभएको थियो नि, भुसियाको के देश हुन्छ? जसले भारतीयहरू भेटिए ल्याउन अलिकति, मेरो पेट खाली छ ल्याउन अलिकति भन्ने, चिनहरू चाइनिजहरू भेटिए ल्याउन अलिकति मलाई भन्ने, मुलुकको प्रधानमन्त्री भएको तपाईँ यो विषय, यस्ता विषय तपाईँ हाम्रो संवादमा बोल्न पनि घिन लाग्छ।
त्यहीँ लम्पसार परेका छन्।
जस्तो त्यो के खड्गप्रसाद ओलीले चीन गएर म मुलुकको प्रधानमन्त्री हुँ तर मेरा निर्वाचन क्षेत्रमा एउटा चाहिने पार्क बनाइदेऊ प्रभु भनेर आयो। अब त्यो प्रधानमन्त्री अहिले त्यो भोगिरहेछ, त्यो भोगिरहेको देख्नु भएको छैन। त्यसलाई लाज छैन, घिन छैन, इज्जत छैन, के अरे तपाईँको छैन। त्यो जतिको निच प्रस्तुति केही हुन्छ एउटा देशको प्रधानमन्त्रीले विदेशी समकक्षीसँग माग्दाखेरि मेरो पार्कमा चाहिने के अरे एउटा पार्क बनाइदेऊ प्रभु आफ्नो निर्वाचन क्षेत्रमा।
आफ्नो गृह जिल्लामा त्यो पनि
अनि त्यसैसँग गयो कि त्यो के अरे परराष्ट्र मन्त्री भन्ने, त्यसको स्तर हेर्नुहोस् न, त्यसको स्तर।
आरजु राणाले
अनि तपाईँहरू के भन्नुहुन्छ भने मुलुक बनेन, मुलुक बनेन अनि मुलुक बनेन भन्नुहुन्छ। अनि त्यसले मुलुक बनाउँछ नि त्यो योग्यताले। मैले त्यस कारण के भने भन्नुहुन्छ भने यो देशमा चाहिँ, यो देशमा तपाईँ पाल्तु भएन घर मालिकको चाहिँ नि तपाईँले भनेको प्रश्न पाल्तुसँग जोडिन्छ, पाल्तु पेट एनिमलसँग। तपाईँको घरमा पालेको बिरालो भएन तपाईँ देखेपछि म्याउ गर्छ। त्यो बाटामा हिँड्ने भुसिया कुकुर भेट्यो भने त जो भेट्यो त्यो उसैसँग भुक्छ।
मुलुक अभिभावकविहीन भयो तपाईँको निष्कर्ष।
हो हो, होइन, अभिभावक तपाईँले भनेकै त्यही विषय हो। मुलुक के अभिभावक विहीन भयो भन्ने मात्रै होइन, तपाईँले त्यो एउटा पारिवारिक संरचना दृष्टिकोणबाट हेर्नुभयो त्यसलाई। तर मैले के भने समग्र स्टेटका तर्फबाट के हेरेँ भन्नुहुन्छ भने जसलाई इतिहासप्रति गर्व छैन, तपाईँले एउटा बहुत दुःखका साथ एउटा कुरा भनौँ, 450मा बेलायत रोमन साम्राज्यको अधीनमा थियो, हेर्नु है, 450मा। त्यति बेला नेपालमा लिच्छवी काल थियो र विश्वको इतिहासले स्वीकार गरेको लिच्छवी काल भनेको 450मा स्वर्णिम युग थियो, स्वर्णिम युग थियो। तर कसका कारणले भने भुसियाहरूका कारणले, त्यसपछि तपाईँ यी दलालहरूका कारणले, यी कलोवादीका कारणले, यिनी पेटगासेहरूका कारणले, जसको चाहिँ शिरभन्दा माथि माथि चाहिँ के छ भन्नुहुन्छ भने भुँडी छ।
जस्तो सुदन गुरुङ, जसलाई जेनजी आन्दोलनमा हामीले देख्यौँ, हामी पनि स्वयं आन्दोलनमा थियौँ त्यो बेला होइन, त्यही उमेर समूहको भएकाले जो पानी बाँड्दै हिँडिरहेका थिए त्यहाँ होइन। तर जो अहिले राज्य सत्ताको किङ मेकरको रूपमा
पिङ्किङ भन्नुहोस् न, पिङ्किङ भन्नुहोस् क्या,
यस जसरी उनलाई अहिले किङ मेकरका रूपमा नेपाली
किङ मेकर नभन्नु। यो यस्तो पनि किङ हुन्छ भने तपाईँ लाज लाग्दैन भने। जो प्रधानमन्त्री भएको छ बसेको कुर्ची र मेरो चिनजान छैन, अनि के अरे तपाईँ किङ मेकर भन्नुहुन्छ।
होइन
यो कुर्ची तपाईँ बसेको त्यो प्लास्टिकको कुर्ची छ नि, त्यो कुर्ची त तपाईँको चिनजान छैन, अनि त्यसलाई किङ मेकर भन्नुहुन्छ।
होइन, त्यो तपाईँ जसरी परिभाषित गर्नुहोस् होइन, ठिक छ।
होइन होइन, सत्य के हो, सत्य त्यो नगर्नु होइन।
जस्तो उनी कसरी यो अवस्थामा आइपुगे भन्नुहोस् त, कसको डिजाइनबाट, कसको पावरबाट होइन,
यता सुन्नुहोस्, हो अब के हुन्छ भने यता सुन्नुहोस्, त्यो किन कस्तो हुन्छ भने होइन, म भन्दैछु सबैभन्दा बढी जसका गएर गएर भुक्न सक्छ त्यही भुसिया अलि मोटो हुन्छ, यसरी बुझ्नुहोस्।
कसले दिँदैछ त्यसलाई त्यो अधिकार?
जो सबैका घर चार्न सक्छ नि, भुक्न सक्छ नि, भुक्न सक्छ नि, हो त्यही भुस्याको चाहिँ भुँडी अलि ठुलो हुन्छ, जो भुस्याको भुँडी हुन्छ नि त्यो नै ठुलो हुन्छ भन्छ, त्यसरी बुझ्नुहोस्। तर यो विषयले चर्चा नगर्नुहोस् यार। त तपाईँले जुन पात्रहरूका नाम लिनुभएको छ नि, तपाईँ हाम्रै यतिको योग्यताले त्यस्ता मान्छेहरूको चर्चा गर्नु
होइन, अब चर्चाको केन्द्रमा राजनीतिमा तिनीहरूकै चर्चा छ।
होइन होइन। कसैले यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, चार्ल्स शोभराजले सबैभन्दा बढी अपराध गर्यो भन्ने विषय पनि चर्चाको विषय हुन्छ।
तिनीहरूले अपराध गरे भने त्यसो भए सुदन गुरुङ, बालेन शाह, रवि लामिछानेहरूले जलेको
कसले? सिंहदरबार के भएर, सिंहदरबार के भएर छ अनि सर्वोच्च अदालत के भएर छ त?
जलेको
अनि सहकारी के भएर छ नि त?
भनेको जलाउनेहरू सुदन गुरुङ, बालेनहरू हुन् भन्ने तपाईँको निष्कर्ष आयो त्यसो भए पुष्टि हुनु पर्यो नि छानबिनबाट।
त्यो त तपाईँको 23 गतेको होइन न, त्यसमा म भन्दैछु कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ हामी अहिले तथ्यगत रूपमा मात्रै उपस्थित हौँ क्या, तथ्यगत अवस्थामा। देश कहाँ पुगेको छ थाहा छ तपाईँले? देश कहाँ पुगेको छ? राजा वीरेन्द्रको वंशनाश हुँदा फौजदारी अनुसन्धान भयो? भएन नि। मदन भण्डारी मर्दा मारिँदा फौजदारी अनुसन्धान भयो? भएन नि। त्यो के अरे 62-63को आन्दोलनमा मानव अधिकारको उल्लङ्घन भन्ने कथित व्यवहार कारबाही भयो? कारबाही भयो। जुन देशमा फौजदारी इन्भेस्टिगेसन हुँदैन, जो कानुन कार्यान्वयन गर्ने निकायले गर्न सक्दैन, गर्दैन अथवा गर्न सक्दैन, त्यो देश त्यसलाई देश भनिन्छ।
त्यो आयोगले कहाँ कसरी गर्छ?
जुन सेनाले सिंहदरबार संरक्षण गर्न सक्दैन अनि त्यो देश हुन्छ।
राजदरबार संरक्षण नगर्न सके पनि त इतिहास थाहा छ नि तपाईँलाई।
जुन जुन इतिहास छ, जुन प्रधानमन्त्रीलाई आफू बसेको कुर्सीको बारेमा थाहा छैन, ऊ संविधानको रटान दिन्छ, अनि त्यो देश थाहा हुन्छ। हो त्यसका वरिपरि त्यसको ब्याकग्राउन्डमा बस्ने, बुझ्नु भएन, त्यसको ब्याकग्राउन्डमा बस्ने, त्यसको आधारभूत जग खडा गरिदिने पात्रहरू, सिंहदरबार जलाउनलाई आधार खडा गरिदिने, सर्वोच्च अदालत जलाउन आधार खडा गरिदिने, 76,000 76 जना के अरे यो मुलुकका भविष्यलाई चाहिँ के अरे भविष्यहरूलाई समाप्त गर्न, मृत्युवरण गर्न बाध्य बनाउने तिनको बारेमा चर्चा गर्ने, 17,000 मान्छेहरू मारेर रगत खाने, रगत मासु खाने त्यस्ता आतङ्ककारीहरूको विषयमा चर्चा गर्ने, ती विषयमा त्यो चर्चा गरिरहेको थियो।
भर्खरै यहाँले राजदूत फिर्ता बोलाएको कुरा जोड्नु भएको थियो होइन, यो कारण के हुन सक्छ राजदूत फिर्ता बोलाउनुको?
होइन, यसो यसमा के हो भने एउटा प्रिन्सिपलै छ, तपाईँहरूले पनि बुझ्न जरुरी हुन्छ। पर्सना नन ग्रेन्टा भन्छ, पर्सना नन ग्रेन्टा। त्यो भनेको के हो भने अथोरिटीले तपाईँलाई नियुक्ति गर्यो, तपाईँको पर्फर्मेन्स चाहिँ उपयुक्त देखेन अनि फिर्ता बोलाउने। अनि म अरूको चर्चा गर्दैन, अमेरिकाको विषयमा मैले चाहिँ थोरै अध्ययन गरेको थिएँ, त्यो के रहेछ यो विषय भनेर भन्दाखेरि यो थम्सन जुन एम्बेसडर थिए उनी चाहिँ बाइडेन एडमिनिस्ट्रेसनले नियुक्ति गरेको छ। बाइडेन एडमिनिस्ट्रेसन र ट्रम्प एडमिनिस्ट्रेसनका बिचमा अथवा डेमोक्रेट र रिपब्लिकनहरूको बिचमा एउटा फरेन पोलिसीका कन्टेस्टमा चाहिँ नेसनल इन्ट्रेस्ट गेन गर्ने सन्दर्भमा चाहिँ उनीहरू विपरीत ध्रुवका चाहिँ नि के अरे तपाईँको चाहिँ दृष्टिकोण भएका चाहिँ राजनीतिक दलहरू हुन्। ट्रम्प एडमिनिस्ट्रेसनले अहिले के भन्यो भन्नुहुन्छ भने यो विषय चाहिँ 1776तिर यो विषय अत्यन्तै महत्त्वपूर्ण थियो। के थियो महत्त्वपूर्ण भने तर त्यति बेला अमेरिका युरोपियन डोमिनेसनमा थियो। तर एउटा स्लोगन के स्थापित भइसकेको थियो भने अमेरिकन फर्स्ट भन्ने कन्सेप्ट छ नि, त्यो इस्टाब्लिस भइसकेको थियो। त्यो अमेरिकन फर्स्ट भन्ने कन्सेप्ट चाहिँ अहिले डोनाल्ड ट्रम्पले राजनीतिक एजेन्डा नै बनाएका थिए। जस्तो त्यसका सन्दर्भमा टेरिटोरियल सोभरेन्टी चाहिँ सबैभन्दा फन्डामेन्टल हो है, पिपुल सोभरेन्टी होइन, टेरिटोरियल सोभरेन्टी सबैभन्दा फन्डामेन्टल हो अमेरिकाका निमित्त। त्यसपछि अमेरिकनहरू विश्व जगतका नागरिकहरूभन्दा अमेरिकन नागरिकहरू पहिला हुन् है, अर्थात् पहिला प्राथमिकता पाउनुपर्छ भन्ने मात्रै बुझिनु हुँदैन। त्यो भनेको आशय चाहिँ के हो भने सबै यो पृथ्वीमा भएका जति मानिसका रूपमा परिभाषित छन् तिनीहरूभन्दा पहिला हुन् है अमेरिकन नागरिक भन्ने पनि उहाँको भनाइ हो क्या, बुझ्नु। त्यो आँखाबाट, त्यो लेन्सबाट उनीहरू चाहिँ त्यो अमेरिकन फर्स्ट भन्ने जुन लेन्स छ नि, त्यो लेन्सबाट हेर्दाखेरि उहाँहरूको नेसनल इन्ट्रेस्ट के थियो त्यो प्राप्त नभएको कारणले उनीहरूलाई चाहिँ फिर्ता गरे। अझ तपाईँलाई एउटा जानकारी के गरौँ भने अमेरिकन राजदूतहरू हामी जस्तो भुसियारलाई नियुक्ति गर्दैन, यहाँ दासहरू दलालहरू जसलाई नियुक्ति गर्दैन थिए अमेरिकामा।
अमेरिकामा एम्बेसडरहरू करियर बेसमा आउँछन्, तर त्यो चाहिँ बाइडेन एडमिनिस्ट्रेसनले नियुक्ति गरे हुनाले ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ त्यसलाई चाहिँ फिर्ता बोलाएको। त्यो मात्रै होइन, फेरि अलिक बडो इन्ट्रेस्टिङ, त्यो चाहिँ तपाईँले राखेको प्रश्न अलिक बढी इन्ट्रेस्टिङ छ। जहाँ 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 धेरै जसो जेन्जेट आन्दोलन भएका देशहरूबाट फिर्ता बोलाएको छ। अनि अर्को विषय चाहिँ के पनि बोला अहिले अलिकति साङ्केतिक त्यो उहाँको त्यो क्रियाबाट के एउटा सङ्केत मिल्छ भने अफ्रिकाबाट अलिक बढी फिर्ता गरेको छ, नाइजेरियाबाट, नाइजरबाट, के अरे तपाईँको चाहिँ ती देशहरूबाट, अफ्रिकाबाट चाहिँ अलिक बढी राजदूतहरू फिर्ता बोलाएको अवस्था छ।
अघि यहाँले एउटा रोचक विषय उठाउनु भएको थियो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणाले चाइनामा गएर समथिङ एउटीले उहाँ आफ्नो डडेलधुरालाई माग्नुभयो, केपी ओलीले आफ्नो गृह जिल्ला अथवा निर्वाचन क्षेत्रलाई पार्क बनाइदिन भन्नुभयो होइन। जस्तो ती मात्रै होइन, अहिले नेपालमा जति पनि विकासका योजनाहरू छन् विदेशी अनुदानमा बनेका छन् होइन, लगभग धेरैजसो ठुला आयोजनाहरू काहीँ न कतै कुनै न कुनै मुलुकको सहयोग लिएर हो।
साना साना पनि भन्नुहोस् न,
अनि जस्तो यो गणतन्त्रको मात्रै नहेरौँ होइन, जस्तो तपाईँले अघि चर्चा गर्नुभयो राजा महेन्द्रका पालामा खोलेका उद्योगहरू पनि तत्कालीन सोभियत सङ्घले बनाइदिएको भन्ने आरोप लाग्छ नि अनुदानमा, तत्कालीन सोभियत सङ्घ, तपाईँले पनि अघि भन्नुभयो सायद होइन।
हो
यो तुलना गरौँ अलिकति, सहयोगमा अलिकति तुलना गरौँ, त्यसमा
सहयोगमा भन्नु, अनुदानमा होइन, सहयोगमा। त्यो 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 चाहिँ के थियो भन्नुहुन्छ भने होइन, धेरै फरक थियो।
के फरक भयो?
उहाँले सोभरेन्टीलाई इस्टाब्लिस गरेर सहयोग माग्नु भएको थियो। मेरो सार्वभौम सत्ता, सोभरेन्टी, डिग्निटी र इन्टिग्रिटी, यी तिनवटा कुरालाई शिरमा राखेर र उद्देश्य के थियो भने नेपाललाई विश्वको मानचित्रमा चाहिँ नेपाल भन्ने देश छ भनेर देखाउनका लागि त्यो विषय चाहिँ। त्यस कारणले तपाईँलाई याद होला, अमेरिकन राष्ट्रपति एयरपोर्टमा लिन जाँदैन क्या कसैलाई पनि। त्यति बेला नेपालीको सोभरेन्टी कहाँ छ? यी दलालहरूले त, यिनीहरू त भलिबलको नेट पनि माग्छन्, फुटबल खेल्ने एउटा फुटबल ऊ चाहिँ के अरे फुटबल पठाइदिनु नि त एउटा भन्छ, फुटबल दिनुहोस् न, त्यो के। त्यस कारण यो विषयमा त तुलनै हुँदैन।
माग्नेहरूको देश बनाए त्यसमा
त्यो चाहिँ अहिले तपाईँलाई अर्को भनौँ, विश्वमा सबैभन्दा कम मूल्यका लेबर चाहिँ नेपाली हो।
जहाँसुकै जाँदा पनि।
अहिले कतारको हेर्नु, फिलिपिन्सले 1500 पाउँछ, नेपालले 800 पाउँछ। अर्को पनि भनिदिउँ तपाईँले, अन्तर्राष्ट्रिय फ्लाइटमा 19 नम्बरभन्दा अगाडि कोही पनि बस्नु पाउन्न, इकोनोमिक सिटको पनि नेपाली। तपाईँले कुनै ठाउँमा गएर सुरक्षा चेक गर्नुभयो भने तपाईँ
अनि मैले भनेको वैदेशिक अनुदानमा विकास गर्ने परम्परा त त्यही महेन्द्रका पालादेखि सुरु भयो नि त होइन।
होइन नि, त्यो परम्परा होइन, त्यो त त्यो विषय त के थियो भन्नुहुन्छ भने त्यति बेला संसार
आन्तरिक स्रोतबाट त ती उद्योगहरू पनि खोलिएन, त्यो कुरा त स्वीकार
होइन न, त्यो त सम्भवै थिएन, सम्भव होइन, त्यो त सहयोग र अनुदानको त विषय फरक हुन्छ नि, बुझ्नुभयो कि भएन? मेरो शिरभन्दा माथि देश छ भन्ने र मेरो शिरभन्दा माथि भुँडी छ भन्ने बिचमा फरक हुन्छ कि हुँदैन?
हुन्छ।
अनि अहिले कति छ ऋण? राजा महेन्द्र पालामा ऋण कति थियो?
झन्डै एकजनाको टाउकोमा 81,000 रुपियाँ।
अनि अहिले के अरे तपाईँको चाहिँ 2046 सालसम्म हेर्नुहोस् न, मैले एउटा किताब एउटा डाटै बनाएको छु, त्यो फेरि यस्तै इकोनोमिक डेभलपमेन्ट कति थियो, विदेशी ऋण कति थियो, विकास कति थियो, रोजगारी कति थियो भन्ने विषयको एउटा डाटै बनाएको छु मैले। त्यस कारणले यो त तुलनै हुँदैन। यिनीहरूले कहाँ पुगे,
हजुर,
त्यो यिनीहरू कहाँ पुगे? केपी ओलीले कतिचोटि जाहेरी दरखास्त हाल्यो भारततिर भेट्न,
भेट्नका लागि
बिन्तीपत्र, प्रभु मलाई भेटाइदियो, प्रभु मलाई कसले त भुसियालाई किन भेट्छु भनिदियो उसले,
अनि उहाँ जानु भएन भनिन्छ केपी ओलीले। अनि केपी ओलीले जान नमाने भन्छन् नि, भेट नदिया हो त्यस बाहेक भारतले।
कसले कसले सारा संयन्त्र लागेको थियो। कतिसम्म दुर्भाग्य तपाईँ, अझ म अर्को कुरा पनि तपाईँले याद गराइदिनु भयो, कुनै पनि देशको हामीले नेपाली राजदूत छ नि, त्यसलाई कुनै पनि देशको राष्ट्र प्रमुखले भेट्दैन। किन भेट्दैन भने त्यसले खान जानेको छैन, लाउन जानेको छैन। कुटनीतिमा यी कुराहरू बहुत महत्त्वपूर्ण हुन्छ, बुझ्नुभयो भएन? खान जानेको छैन, लाउन जानेको छैन, बस्न जानेको छैन, हिँड्न जानेको छैन, बोल्न जानेको छैन, अनि त्यसलाई राजदूत बनाएर पठाइदिएछ। अनि कुटनीति कहाँबाट स्थापित हुन्छ?
जस्तो अहिले गणतन्त्र आएपछि जम्मै उद्योगहरू बेचेर खाए नेताहरूले भनेर आरोप लाग्छ होइन, हुन यो विषयमा मलाई त्यति धेरै जानकारी नभएको पनि हुनसक्छ, तर गणतन्त्र आएपछि उद्योगहरू बेचिए, बेचेर खाए नेताहरूले भन्छन्, तर उद्योगको निजीकरण हुन थालेको त 2048 सालदेखि नै देखिन्छ होइन? क्रमशः रूपमा त्योभन्दा पछाडि निरन्तर रूपमा एकपछि अर्को गरी निजीकरण हुँदै गएका छन्। तर उद्योगहरू घाटामा गए भनेर चाहिँ निजीकरण गर्ने निर्णय त पञ्चायतमै भएको भनिन्छ।
जस्तै
उद्योगहरू घाटामा भए जम्मै अब निजीकरण गर्नुपर्छ भनेर
होइन, त्यो यसो होइन, यसो पहिला हामीले के
48 सालबाटै सुरु भयो नि त निजीकरण हुन त, गणतन्त्र आइसकेपछि मात्रै त होइन।
ओ यसो नै होइन, गणतन्त्र होइन, राज संस्थालाई संवैधानिक बनाएपछि पछि एउटा यसको ब्याकग्राउन्डमा तपाईँले बुझ्न जरुरी पनि के छ भन्नुहुन्छ भने पञ्चायती व्यवस्था भनेको पनि पार्टीलेस सिस्टम हो, पार्टीलेस सिस्टम हो,
पछि 2046 सालमा संवैधानिक बनाइए। निर्दलीय,
पार्टीविहीन, पार्टी नभएको, निर्दलीय दल नभएको भनौँ न।
निर्दलीय नै भयो नि।
हरेक नागरिकहरू स्वतन्त्र रूपमा कुनै पनि राजनीतिक दलतर्फ नलाग्ने, बुझ्नुभयो कि भएन? कुनै दलतर्फ नलाग्ने तर स्वतन्त्रताका सबै स्वतन्त्रताहरू उपभोग गर्ने प्रणाली भनेको पञ्चायत प्रणाली हो, होइन? त्यसको अर्को एउटा फन्डामेन्टल विषय के हुन्छ भन्नुहुन्छ भने स्टेटले चाहिँ के अरे तपाईँको उत्पादनका साधनहरू छन् नि, त्यो सबै स्टेटको कन्ट्रोलमा हुन्छ क्या। त्यस कारण तपाईँले जुन प्रश्न, तपाईँहरू त सामाजिक प्रतिबिम्ब पनि हो, समाजमा जे प्रश्नहरू उठे त्यो प्रश्नहरूलाई सम्बन्धितबाट चाहिँ नि उत्तर खोजिदिने एउटा त्यो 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 भूमिकामा पनि हुनुहुन्छ। त्यसलाई मैले सम्मान गर्दै के भने त्यो होइन, थिएन, कुनै पनि उद्योग घाटामा थिएन, कुनै पनि उद्योग घाटामा थिएन।
उद्योगहरू घाटामा त थिए नि, स्वीकार्नुहुन्छ नि।
तर त्यो त्यति बेला घाटा र नाफा भन्ने नै हुँदैन थियो। किन हुँदैन थियो भने सबै उत्पादनका साधनहरू छन् नि, त्यो सबै उत्पादनका साधन स्टेटको नियन्त्रणमा हुन्थ्यो क्या। जब घाटा र नाफाको प्रश्न आउँछ नि, त्यो क्यापिटलिजममा मात्रै हुन्छ,
पुँजीवादमा।
पुँजीवादमा मात्रै। किनभने त्यो त नाफा ढोकेर बसेको इलिमेन्ट हुन्छ नि त त्यो नाफाको जुग। स्टेटले कहिले पनि नाफा खोज्दैन। स्टेटले जहिले पनि के गर्छ भने welfare, greatest people greatest happiness, धेरैभन्दा धेरै जनताको धेरैभन्दा धेरै खुसी भन्ने विषय चाहिँ त्यो चाहिँ स्टेट ओनरसिप के अरे तपाईँको चाहिँ सिस्टम भएको ठाउँमा त्यो हुन्छ। तर जब घाटा र नाफाको जुन प्रश्न आउँछ नि, त्यो चाहिँ के हुन्छ भने क्यापिटलिजममा जसले नाफा ढोकेर बसेको हुन्छ नि, त्यसमा मात्रै प्रश्न आउँछ। 2048 सालबाट यो प्रारम्भ कसरी भयो भन्नुहुन्छ भने यसको श्रेय उद्योग बेच्ने देश बेच्ने श्रेय नेपाली काङ्ग्रेसबाट सुरु भयो, देश बेच्ने श्रेय। अनि उद्योग बेच्ने श्रेय चाहिँ नि नितान्त व्यक्ति किटेर भन्दाखेरि राम के अरे महत छ नि, रामशरण महतको क्रियाबाट चाहिँ त्यो प्रक्रिया सुरुवात भयो।
रामशरण महत
तर त्यो रामशरण महतको क्रिया चाहिँ गिरिजाप्रसाद कोइरालाको
भनेको तपाईँले भनेको नेपालका जम्मै सोसियलिजमको कुरा गरौँ या मार्क्सिजमको, कम्युनिजमको कुरा गर्दा ती सबै क्यापिटलिजममा रूपान्तरण भयो नि त्यसो
संसारमा मार्क्सिजम भन्ने नै छैन। अनि क्या मार्क्स आफै मार्क्सिस्ट थिएनन्, अनि कहाँबाट मार्क्सिजम कहाँ थियो त?
आफै थिएनन्, संसारले मान्छ त उनलाई।
कसले? कोही एउटा भुसियाले अज्ञानताको महारथीले त्यो मार्क्सिजम भनेर मानिदिएर हुन्छ? टेक्स्टले एक्सेप्ट गर्नु परेन, त्यो किताबले स्वीकार गर्नुपर्छ क्या त्यो मार्क्स।
विश्वमा कति कम्युनिस्टहरू छन् तपाईँलाई थाहा छ नि होइन?
त्यहाँ मैले भने तपाईँले संसारको सबैभन्दा मार्क्सका बारेमा सबैभन्दा धेरै अध्ययन गर्ने विद्वान को हुन् भन्दा अहिले तपाईँ हेर्नुहोला हङ्गेरीका वाल्टर बेन्जामिन हुन्। ती संसारका सबैभन्दा ठुलो मार्क्सवादको चाहिँ नि ऐतिहासिक र सांस्कृतिक र ऐतिहासिक, सांस्कृतिक र साहित्यिक तीन कन्टेक्स्टबाट मार्क्सवादले उनले चर्चा गरेका छन्। उनको एउटा वाक्य मात्रै छ, भनौँ म तपाईँलाई भनौँ, Marxism is the mechanical reproduction not aura भन्ने।
भन्नुहोस्।
त्यो भनेको के हो भन्नुहुन्छ भने यो त सत्य रहन्छ नि, यो त फोटोकपी रहेछ। मार्क्सिजम भनेको फोटोकपी, यो त्यो मेकानिकल रिप्रोडक्सन भनेको यो त्यो केमिकलहरूले पुनः उत्पादन गरिदिएका रहेछन्। Not औरा भनेको, औरा भनेको एयुआरए औरा भनेको सत्य भनेको, यो सत्य चाहिँ होइन,
भ्रममा हो त्यसो भए सबै विश्वका सबै मान्छेलाई भ्रममा पर्या भनिदिनु त अनि
भ्रम रहेछ सबै हो। कम्युनिस्टमा वंशवाद हुन्छ कि हुन्न?
हुँदैन।
उत्तर कोरिया के हो बुझ्नु भएन? बाजे पनि राष्ट्रपति हुने, बा पनि राष्ट्रपति हुने, नाति पनि राष्ट्रपति हुने, अब आउने उत्तराधिकारी पनि तोकिसकेको अवस्था छ। अनि कम्युनिस्ट देश रहेछ त्यो। अनि के अरे तपाईँको अर्को विषय पनि भनिदिन्छु म। चीन राष्ट्रपतिको पदावधि 2 वर्षको मात्रै हुन्छ, दुई कार्यकालको मात्रै हुन्छ। अहिलेको राष्ट्रपति कति कार्यकाल भयो?
तर अनिवार्यता त छैन नि त त्यहाँ, अनिवार्यता छ र वंशवादमा जस्तो।
तीन काल। म भन्दैछु होइन, म त्यो विषय स्वीकार गरियो गरिएन। मार्क्सवादले 3 चोटि राष्ट्रपति हुने भन्यो
त्यसो भए त नेपालमा पनि प्रचण्डपछि प्रचण्डको अथवा नाति बन्देला नि, त्यसलाई वंशवाद त मान्न भएन नि त।
होइन, हो हो होइन, यसो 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 होइन होइन, अनिवार्य भएन भने त मारिन्छ नि।
त्यो कसरी वंशवाद हुन्छ? अनिवार्यता छैन नि त्यहाँ कम्युनिजममा।
त्यो जसले हो यो अनिवार्य तपाईँले भनेको वाक्य छ नि, त्यो वाक्य त गर्दन रेटिन्छ। कतिवटा गर्दन रेटे एकचोटि हेर्नुहोस् त त्यो उत्तर कोरियाको।
त्यो त यता राज संस्थाको, हाम्रो नेपालको राज संस्थाको इतिहास हेऱ्यो भने कतिवटाका इतिहास त्यो पनि तपाईँले हेर्नु पर्यो।
होइन होइन होइन, हाम्रो त कसैको पनि छैन नि, कसको रेटिया छ?
घरभित्रै काटामार भागा इतिहास तपाईँलाई थाहा छैन?
जस्तो जस्तो
हरेक कुरो जस्तो राजदरबार हत्याकाण्डको कुरा गरौँ।
होइन होइन, त्यो त राजदरबारको विषयका सन्दर्भमा त क्लियर आइसक्यो नि त्यो पिक्चर। स्टेटले एउटा ओपिनियन दियो नि, बुझ्नुभयो? अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन मारिँदाखेरि एउटा कमिटी गठन गर्यो, खैर विवाद छ, तर अस्वीकार त गरेको छैन नि कसरी मऱ्यो भन्ने। नेपालको राजदरबारका हिसाबमा एउटा कमिटी के अरे स्टेटले एउटा कमिटी गठन गरिसक्यो। त्यो त अराजकहरू, विशेष गरिकन बाबुराम भट्टराईहरूले बोल्ने भाषा हो क्या त्यो। बाबुराम भट्टराईहरूले प्रचण्डहरूलाई अहिले के डर छ थाहा छ तपाईँलाई? राज संस्था कुनै तरहले के अरे कुनै होइन, तपाईँ यता यता होइन, यता यता सुन्नु, इतिहासमा तपाईँ यता सुन्नुहोस् न।
अनि आरोप त लाग्छ नि भने परिवारभित्रै काटामार हुन्थ्यो राजा हुनका लागि, घरभित्रै हुन्थ्यो भन्ने।
अर्को विषय के हुन्छ भने मानव ढुङ्गे युगमा के गर्थ्यो भन्ने आरोप लगाएर अर्थ छ। आजभन्दा तपाईँको आज होइन होइन, रणबहादुरको हत्या दाजुभाइ त्यो हत्यालाई अहिले त्यो पोलिटिकल कन्सपिरेसीका हिसाबमा हेरिनु हुँदैन नि।
रणबहादुरको रहस्यमय, रणबहादुरको हत्या।
त्यो त त्यो विषय पोलिटिकल कन्सपिरेसीको हत्या होइन नि, होइन नि, होइन न।
अनि इतिहासमा त त्यही भन्छ नि त, हामीले नि इतिहास पढेको, म त्यो बेलाको होइन, म त 60 सालमा जन्मेको डाक्टर साहब।
तपाईँ यता सुन्नु, यता सुन्नु, यता यो होइन, एउटा के बुझ्न जरुरी छ
रणबहादुरको हत्या त उनकै श्रीमतीले गर्न लगाएको होइन।
होइन, म भन्दैछु, होइन न, म भन्दैछु इतिहास दुई प्रकृतिको हुन्छ। एउटा हिस्टोरिकल फ्याक्ट हुन्छ, एउटा हिस्टोरिकल लिट्रेचर हुन्छ, बुझ्नुभयो भएन? 1825मा पृथ्वीनारायण शाहले काठमाडौँमा आक्रमण गरेका हुन् भन्ने त्यो हिस्टोरिकल फ्याक्ट हो,
भीमसेन थापालाई आत्महत्या गर्न बाध्य बनाएको कुरा।
होइन? सुन, होइन, म भन्दैछु त्यो विषय पनि आउँछु। 1825 त्यो, तर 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 स्वाभाविक रूपमा तपाईँको चाहिँ सुन्नुहोस्, कृष्णप्रसाद भट्टराईको हालत के भयो
सत्ताको सङ्घर्ष कति हुन्थ्यो त्यहाँ त हेर्नु पर्यो नि त, त्यो सत्ता र शक्तिको सङ्घर्ष। अनि यहाँ पनि छ त्यो कुरा छ होइन, अहिले पनि छ,
अनि गणेशमानको हालत के भयो? पार्टी कसले खोलेको हो, गणेशमान कहाँ पुगे?
तर त्यहाँ त दलभित्र भयो, त्यहाँ त परिवारभित्रको, त्यहाँ तपाईँले परिवारभित्रको नहेर्ने, एउटै परिवार एउटै दाजुभाइ त्यो कुरा हेर्ने कि बढी यता दलहरूको कुरा गर्ने?
होइन होइन होइन, यता यता सुन्नुहोस्, होइन यसो यसो होइन होइन, विषय त्यो पनि हेर्ने हो, दरबारको पनि हेर्ने हो, त्यो नहेर्ने भन्न खोजेको होइन, विषय नै दरबारको, बुझ्नुभयो नि, हेर्ने भनेको। तर हुन्छ चाहिँ के भने मैले अघि तपाईँलाई 4-5 वटा क्राइटेरिया तोकेको छु नि, हरेक मापदण्डबाट एउटा रिसर्चरले रिसर्च गर्न सक्छ, तर तथ्य के हो भन्ने कुरा बुझ्नुपर्छ, बुझ्नुभयो नि। रणबहादुर शाह भारतको बेतिया गए पनि हुन्, होइन नमान्ने भने कसले नमानेको भनेकै छैन नि।
इतिहास नमान्ने डाक्टर साहब त्यसो भए नमान्ने?
हिस्टोरिकल फ्याक्टलाई चाहिँ तपाईँले हामीले जस्ताको तस्तै स्वीकार गर्नुपर्छ, तर तपाईँलाई दिएको ऐतिहासिक साहित्य जुन छ नि, त्यो साहित्यको परीक्षण गर्न आवश्यक छ।
नभएको भए त म पनि थाहा पाउँदिनँ थियो होला, इतिहासमा नलेखेको भए।
होइन, नभएको होइन, नभएको होइन। तपाईँले के लेखिए तपाईँलाई थाहा छ? तपाईँले अहिले मेजर इङ्ग्लिस भयो भने दुईवटा विषय पढाइन्छ, दुईवटा विषय पढाइन्छ। एउटा महेन्द्र लाहोटीले लेखेको हार्वर्ड युनिभर्सिटीबाट लेखेको यो मुलुकको सबैभन्दा ठुलो शत्रु भनेको बाहुन हो भन्ने लेखिएको छ। त्यो अहिले मेजर इङ्ग्लिसमा पढाइ हुन्छ, निकाले कहाँबाट निकाले? हार्वर्ड युनिभर्सिटीबाट निकालिदिएको। अर्को के पढाइ हुन्छ थाहा छ तपाईँले? अहिले त्यो सिके राउत जगमा बसेको छ नि, सिके राउत जुन जगमा पटक पटक बोल्छ नि, त्यसको जग भनेको 1980तिर एउटा बेलायतबाट त्यही प्रयोजनका लागि के अरे जानकी मन्दिरमा आएर त्यो टेम्पलको वरिपरि छ नि आगो चाहिँ त्यहाँ एउटा कथा बनाइन्छ। त्यो बनाएपछि के भनिन्छ तपाईँको भन्नुहुन्छ भने बिहारको सर्टेन भाग, बिहारको सर्टेन भाग अनि र नेपालको चाहिँ जनकपुर जुन मिथिला भनेर जुन अहिले परिभाषित गरिएको छ नि, त्यो भागको एउटा छुट्टै सभ्यता हो भनेर परिभाषित गरिएको छ। मान्नुहुन्छ? थियो इतिहासमा मिथिला भन्ने थिएन भन्ने होइन, थियो इतिहासमा, तर त्यही नै छुट्टै एउटा डिफ्रेन्ट चाहिँ तपाईँको माया सभ्यता जस्तो, टेराकोटा सभ्यता जस्तो, कर्णाली सभ्यता जस्तो त्यो सभ्यता थियो भनेर स्वीकार गर्न सकिने अवस्था त छैन नि।
ओके डाक्टर साहब, यो विषयमा अब अर्को दिन अलिक खुलेर चर्चा गरौँला होइन, इतिहास राज संस्थादेखि गणतन्त्रसम्म आइपुग्दा।
तर मैले हो होइन होइन, यति मैले कन्क्लुड गरेँ, मैले चर्चा गरेँ, म यसलाई कन्क्लुड गरेँ। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने तपाईँहरू जस्ता नवचेतनाको धनी जुन छ नि, त्यसले ऐतिहासिक साहित्यको बारेमा चर्चा गर्ने होइन, त्यसको परीक्षण गर्नुहोस्। मेरो भनाइ चाहिँ ऐतिहासिक साहित्यको चर्चा गर्नुहोस्। तपाईँले लेखिदिनु भयो, मैले लेखिदिएँ। त्यस कारण अहिले चाहिँ तपाईँले अहिले भर्खर गुगलमा तपाईँले के खोज्नुभयो भने, तपाईँले के खोज्नुहोस् भन्नुहुन्छ भने अमेरिकनहरूको कन्टेस्टमा 20औं शताब्दीमा यो ठुलो प्रश्न उठेको थियो। तपाईँले बहुत सान्दर्भिक प्रश्न उठाउनु भयो। 20औं शताब्दीमा के उठ्यो भने अमेरिकामा रेड इन्डियनहरूको इतिहासै छैन, बुझ्नु भएन? 1492 भन्दा अगाडि अमेरिका थिएन त,
थियो।
त्यहाँ ओरिजिनल रेड इन्डियनहरू थिए, तिनीहरूको राज्य थियो, तिनीहरूको संस्कार थियो। युरोपियनहरू आइसकेपछि त्यो पूर्ण रूपमा समाप्त गरियो। त्यसपछि अहिले 20औं शताब्दीमा आएर अमेरिकनहरू के भन्न लाग्यो भने, के भन्यो भने त्यही पढेर मैले थाहा पाएको यो हिस्टोरिकल फ्याक्ट र हिस्टोरिकल लिटरेचरका बिचमा भिन्नता हुन्छ र इतिहासकार पनि त्यति नामर्द रहेछन्, त्यो शब्द नै त्यही प्रयोग गर्छ, यति नामर्द र यति अनैतिक रहेछन् जसले वास्तविक अमेरिकाको इतिहास नामेट गरेका छन् भन्ने कमेन्ट आएको छ 20औं शताब्दीमा। बुझ्नु भएन? यहाँ त सुन्यौँ नि त हामीले।
ओके डाक्टर साहब, अब अन्तमा एउटा प्रश्न, तपाईँले सुशासनको कुरा गर्ने हो भने राजसंस्था सुशासनको पक्षमा निकै अगाडि थियो भनिरहँदा होइन, राजतन्त्र भनौँ न, राजसंस्था त तपाईँले स्वीकारै गर्नुभएको छैन होइन, राजसंस्था हुँदैन पनि भन्नुभएको छ सम्भवतः।
राजसंस्था हुन्छ, राजसंस्थाकै विषयमा वकालत गरेको, राजतन्त्रको होइन।
तन्त्र पञ्चायततिरको त तन्त्र भयो नि त।
होइन, के हुन्छ भन्नुहुन्छ भने अयोग्यले के परिभाषित गर्यो, के अरे असक्षमले के परिभाषित गर्यो, दलालले के गर्यो भन्नेतिर होइन क्या। मैले अझ पनि तपाईँले के फोकस जे छ
ल ठिक छ, तपाईँले भनेकै राजसंस्थाकै कुरा गरौँ। राजसंस्थाकै कुरा गरिरहँदा तपाईँहरूले सुशासनको हकमा होइन, जस्तो अहिले तपाईँहरूले गिरिबन्धुको कुरा तपाईँ हामीले गर्छौँ होइन, यद्यपि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, यसमा दुई मत छैन, यो सबैको माग हो। हामीले गिरिबन्धुको कुरा गर्छौँ, व्हाइट बडीको कुरा गर्छौँ होइन, नक्कली भुटानी शरणार्थीको कुरा गर्छौँ, टिकापुर, बाल मन्दिर होइन, बाँसबारी, जुत्ता छाला, यी यावत झन्डै 100 जति काण्ड, 100 भन्दा एबोभ नै होलान्, भन्दा पनि बढी छन्, कति छन् कति छन् होइन। यिनको कुरा गर्छौँ, यिनको मात्रै कुरा गर्छौँ। जस्तो निर्मला पन्तको कुरा गर्छौँ, निर्मला पन्तलाई न्याय दियो यो गणतन्त्रले भन्छौँ, तर नमिता सुनिताहरूलाई बिर्सिन्छौँ, तपाईँहरू बिर्सिनुहुन्छ क्या होइन।
होइन
तपाईँहरू गिरिबन्धुहरूको कुरा गर्दै गर्दा अथवा नक्कली भुटानी शरणार्थी जस्ता भ्रष्टाचारका काण्डको कुरा गर्दै तपाईँहरूले गैँडा, धामिजा, लाउडा काण्डहरू बिर्सिनुहुन्छ।
होइन, बिर्सिया छैन नि, कहाँ बिर्सिया छ, कहाँ बिर्सिया त्यो त कुनै, त्यसमा त कुनै अप्ठ्यारो मान्ने प्रश्नै छैन।
तपाईँले उच्चारण गर्न अप्ठ्यारो मान्नुहुन्छ क्या त्यो?
हैसियत के भयो? त्यस्तो त्यस्तो हरकतमा नाम जोडिएपछि हैसियत के भयो भने त्यो यकिन गर्नु भएको छ कि छैन? राजा वीरेन्द्रले, सुन्नु, म यता सुन्नुहोस्, म एउटा उदाहरण पनि दिन्छु।
यसमा पनि तपाईँ प्रश्न हुनुहुन्छ त्यसो भए डाक्टर साहब।
तपाईँले नमिता सुमिता काण्डलाई जसलाई इन्डिकेट गर्नुभयो नि, उहाँको हैसियत के भयो? हो, जुन राजा वीरेन्द्रले आफ्नो भाइ धीरेन्द्रको हैसियत बनाएको थियो नि, आज 2 महिना अगाडि बेलायतमा राज संस्थाको सदस्यलाई अहिलेको राजा चार्ल्सले तृतीयले त्यही हैसियत बनायो। सुशासन के रहेछ? उनी बुहारी त्यो अहिले चार्ल्सकी बुहारी छन् नि, क्यानाडियन नागरिक, तिनको हैसियत के बनाइदिए? छोराको पनि हैसियत के बनाइदिए, अनि बुहारीको हैसियत पनि के बनाइदिए राजदरबार। अनि धीरेन्द्रको हैसियत के बनाइदिए? कहाँ पुग्यो धीरेन्द्र? तपाईँले असाध्यै सान्दर्भिक यो तपाईँको यो चेतनालाई चाहिँ म राम्रै सम्मान गर्छु होइन।
पतनको दिशा त्यही थियो होइन, त्यसो भए
हो, सुशासन के रहेछ हेर्नु त। अहिले तपाईँले सुजाता कोइरालाको घर साँच्चै सुजाता कोइरालाले आफ्नै मेहनतले बनायो भने त
त्यही यिनीहरूको पनि हुनेवाला छ होइन।
त्यो त हामी गर्छौँ नि। तपाईँहरूले यो मात्रै भनिदिनुहोस् क्या, तपाईँहरूले हामीलाई इस्टाब्लिस गर्नमा मद्दत मात्रै गर्नुहोस् न।
ओके डाक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै।